यो हो सप्तरीको कञ्चनरूप नगरपालिका। कञ्चनरूप नगरपालिका 9 का स्थानीय भोला यादव नगरपालिका कार्यालय पुगेका थिए। उनलाई जग्गा विवाद सम्बन्धमा न्यायिक शाखामा काम थियो, तर कार्यालयमा कागज र कम्प्युटर नरहेकोले उनको काममा कुनै सुविधा दिन सकिएन र उनी यसै फर्किनु पर्यो। कर्मचारीलाई सोद्धा कार्यालय अस्तव्यस्त रहेको भन्ने जवाफ पाएपछि उनी निराश भएर फर्के। यता वडा नम्बर 10 घर भएका सिकन्दर शेख पनि आफ्नो वृद्ध भत्ताबारे बुझ्न कार्यालय पुगेका थिए, तर उनले आश्वासन बाहेक केही पाएनन्। नगरपालिकाको खाता सञ्चालन नभएकोले अहिले वृद्ध भत्ता दिन नसकिने सुनेर उनी निराश भए। भत्ता नपाउँदा घरमा नुन तेलदेखि औषधि किन्न सम्ममा समस्या परिरहेको उनको दुखेसो छ।
बहुत समस्या छै, घरमे बीमार पड़ल छै लोकके, मने पाइ नहि छै, लोक मने गरीब आदमी छै, गरीब आदमी कोनो अवकाश नहि छै। नेपाल सरकारले सबटा मने देने छै, मने वृद्धा पेंशन, ओहिसँ लए कऽ मने दबाइ सबटा करै छै, मने बिना लागल लगल जतऽ मने ततऽ मने गेल, ओकर मने डॉक्टरसँ लगा कऽ ठीक ठाक केलक। बहुत समस्याके समस्या छै। आब ठण्डीके समय आबि गेलै तऽ लोक कपड़ा लत्ता मने बहुत तरहके बात।
नगरपालिकामा नगरसभा नहुँदा चालु आर्थिक वर्षको 4 महिनासम्म 10,000 जना सामाजिक सुरक्षा भत्ताका सेवाग्राही वञ्चित छन्। कर्मचारीको तलबदेखि गाडीको इन्धन समेत किन्न नसक्ने अवस्था रहेको देखिएको छ। नगरपालिकाको आर्थिक कारोबार नै सुरु नभएर वडा कार्यालय सञ्चालनमा समस्या जटिल बन्दै गएको वडाध्यक्ष बताउँछन्।
भदौ र असोजमा आएको बाढीले गर्दाखेरि हाम्रै वडाभित्रका विभिन्न टोलहरूमा त्यो बाढीको पानी आएर धेरै ठाउँमा क्षति गर्नुभएको छ। अहिले पनि बाटो चाहिँ नचल्ने अवस्थामा छ। त्यही भएर अब यहाँ त हाम्रो जेसिबीमा तेल पनि गाह्रो भइसकेछ हाल्न। त्यही भएर हाम्रो नगरपालिकाभित्र धेरै समस्याहरू छ।
नगरपालिका प्रमुख ललन गुप्ता पनि समस्याहरू व्याप्त रहेको स्वीकार्छन्, तर उपप्रमुखले पटक पटक मुद्दा गरेर नगरसभा हुन नदिँदा बजेट कार्यान्वयन गर्न नसकिएको उनको आरोप छ।
सम्पूर्ण वडा अध्यक्ष हामीले श्रीमान कहाँ पनि गए, श्रीमान 6 महिना भइसक्यो मुद्दा। हामीले एक त देश तबाही, जेनजी आन्दोलन 23-24 गतेको हाम्रो एक त समस्या यस्तो, दसैँको मुखमा कर्मचारीले तलब भत्ता खुवाउन सकेन र यता हाम्रो दीपावली छैठ जस्तो पर्वमा खुवाउन सकेन। यो मुद्दाको टुङ्गो लगाइदिनु, जेसुकै मुद्दा निर्णय गर्नुहोस्, जसको पक्षमा गर्नुहोस्, तर मुद्दालाई टुङ्गो लगाइदिँदाखेरि नगरपालिका जस्तो संवेदनशील ठाउँमा यस्तो मुद्दालाई लम्क्याइदिनुहुन्छ भने हामीहरूले अप्ठ्यारोमा परेको छौँ।
उच्च अदालत जनकपुर राजविराज इजलासको तथ्याङ्क अनुसार नगरपालिकाकी उपप्रमुख मुन्ना पोखरेल 2082 असार 6 र 11 उत्प्रेषण निषेधाज्ञा सहितको परमादेश र भदौ 2 गते अवहेलना मुद्दा दायर गरेकी छन्, जसमा नगरसभाको निर्णय कार्यान्वयन नगर्न परमादेश माग गरिएको छ। असार 12 गते अल्पकालीन अन्तरिम आदेश जारी गर्दै निर्णय कार्यान्वयन नगर्न अदालतले आदेश गरेको छ। यी मुद्दाको टुङ्गो नलाग्दा कार्तिक 27 गते चौथो मुद्दा अदालतको अवहेलना समेत उनले दर्ता गराएकी छन्।
विषयवस्तु सेम हो, पार्टीहरू सेम हो भने एकपटक मात्रै मुद्दा गर्न पर्ने हो। त्यो जुन तपाईँले मुद्दा उल्लेख गर्नुभयो ठाउँको, त्यो ठाउँको विषयवस्तु के विषयको मुद्दा हो त्यो त मिसिलमालाई थाहा भएन। तर मुद्दा गर्ने भनेको फौजदारी होस् या चाहे देवानी होस्, एकपटक त्यही विषयमा एकपटक मात्रै गर्न पर्ने व्यवस्था कानुनमा रहेको छ।
नागरिकको सबैभन्दा नजिकको सरकारभित्र जनप्रतिनिधि बीचको यस्तो लफडा र निकास खोज्नतर्फ जनप्रतिनिधि गैरजिम्मेवार हुँदा यसको प्रत्यक्ष मारमा नगरवासी परिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।